नेपाल प्रेस्बिटेरियन चर्च चुनीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीयजनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरको आवाज सुन्नुको उद्देश्य चौथो कुरा, परमेश्वरमा हामी मूल्यवान हुन्छौँ। परमेश्वरमा हामी मूल्यवान हुन्छौँ। रोमी 8:1 हामी हेर्नेछौँ। रोमी 8:1 यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यहाँबाट हामी के कुरा बुझ्न सक्छौँ भने हामीहरू येशू ख्रीष्टमा भएको कारण, हामीहरू असल जीवन जिएको कारण हामी परमेश्वरको मूल्यवान हुन्छौँ। यसैले रोमी 8:1 को अन्तिम खण्डमा भनिएको छ, ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यहाँबाट हामी के कुरा बुझ्न सक्छौँ भने परमेश्वरमा हामीहरू कतिको मूल्यवान छौँ त। परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको कारण अब दण्डको आज्ञा अथवा गाह्रो कुराहरू छैन कि हामी ख्रीष्ट येशूमा मूल्यवान भएका छौँ। हामी यदि ख्रीष्ट येशूमा मूल्यवान हुनको निम्ति हामी परमेश्वरको आवाजलाई नसुनेको हो भने हामी ख्रीष्ट येशूमा मूल्यवान हुन सक्दैनथ्यौँ। हामी अब ख्रीष्ट येशूमा हामी मूल्यवान छौँ, किनकि ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। हामी दण्ड नपाउनु, सजाय नपाउनु चाहिँ परमेश्वरमा तपाईँ र म चाहिँ मूल्यवान हुनु हो। अनि हामी कति परमेश्वरमा मूल्यवान छौँ, हामी कति परमेश्वरको निम्ति मूल्यवान व्यक्ति बनेका छौँ, यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो। के म परमेश्वरको निम्ति मूल्यवान छु? के म परमेश्वरको निम्ति मूल्यवान व्यक्ति हुँ? आज तपाईँ र मैले यो कुरा जान्नु आवश्यक छ। धेरैचोटि धेरै मानिसहरू हामी परमेश्वरमा मूल्यवान छौँ, हामी प्रभु येशू ख्रीष्टलाई पाइसकेका छौँ, प्रभु येशूलाई मेरो मुक्तिदाता भनी स्वीकार गरिसकेका छौँ, अब हामी मूल्यवान भइसकेका छौँ, अब हामीलाई कुनै पनि समस्या छैन, गाह्रो छैन, किनकि प्रभु येशूलाई पाइसकेका छौँ भनेर धेरै मानिसहरू परमेश्वरको आज्ञा उल्लङ्घनतिर लाग्दछन्। कि उनीहरूले यति कुरा मात्रै सोच्छन्, यति कुरा मात्रै उनीहरूले बुझ्दछन् कि ख्रीष्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन अनि हामी प्रभुलाई पाएका छौँ, अब हामीलाई केही पनि हुँदैन, दण्डको आज्ञा छैन भनेर धेरै मानिसहरू परमेश्वरको बाटोदेखि फरक बाटोमा हिँडेका छन्। फरक बाटोमा हिँडेपछि हामी परमेश्वरको निम्ति हामी मूल्यवान हुँदैनौँ। हामी कतिजना यी कुरामा छौँ भने हामी फरक परमेश्वरको मूल्यवान जीवन जिउनको निम्ति, परमेश्वरमा हामी मूल्यवान हुनको निम्ति चाहिँ हामी हाम्रो जीवनलाई असल रूपमा धारण गरौँ, हाम्रो जीवनलाई असल रूपमा हामीले प्रयोग गरौँ र परमेश्वरमा हामी मूल्यवान बन्न सक्छौँ। पहिलो पत्रुस 1:7 यसरी लेखेको छ। पहिलो पत्रुस 1:7 यसरी लेखेको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरू विश्वासमा मूल्यवान छौ। एकदम चुनौती कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई परमेश्वरमा कति मूल्यवान छौँ भन्ने कुरा चाहिँ हामी यहाँ जाँच गर्न सक्छौँ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरू विश्वासमा चाहिँ मूल्यवान छौ अथवा मूल्यवान छौ। यो खण्डबाट हामी बुझ्न सक्छौँ कि हामीहरू परमेश्वरमा कति मूल्यवान छौँ। हामी यो खण्डबाट बुझ्न सक्छौँ कि तपाईँ र म परमेश्वरको निम्ति कति मूल्यवान छौँ। आगोबाट खारिने सुन, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। आज परमेश्वरमा तपाईँ र म मूल्यवान हुनको निम्ति हाम्रो विश्वास कति छ है? हाम्रो विश्वास कति छ कि हामी मूल्यवान हुनको निम्ति? हामी यो कुरा बुझ्न सक्छौँ कि तपाईँ र म परमेश्वरमा मूल्यवान हुनको निम्ति, मूल्यवान व्यक्ति बन्नको निम्ति तपाईँ र मैले के गर्दैछौँ त? के गरिरहेका छौँ? हामी सीमित परमेश्वरको वचन मात्र अध्ययन गर्ने, सुन्ने, वचन मात्रै सुन्ने, तर हाम्रो जीवनमा चाहिँ परमेश्वरको निम्ति मूल्यवानको निम्ति तपाईँ र मैले चाहिँ काम गरेका छौँ कि छैनौँ? त्यो चाहिँ मूल्यवान हो। सुनेर आफ्नो जीवनमा लागू गर्नु चाहिँ मूल्यवान हो है। बाटो देखाएर हिँड्नु चाहिँ मूल्यवान हो, तर बाटो देखाएछ नहिँड्ने अनि हामी यो कुरामा चाहिँ गर्व गर्छौँ। हामी चाहिँ परमेश्वरको छोराछोरीहरू चाहिँ क्रिस्ट येशूलाई हामीले पाइसकेको छौँ। हामी चाहिँ मूल्यवान व्यक्ति हो। अब हामीलाई केही पनि हुँदैन, हामीलाई हानि हुँदैन, गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, समस्या हुँदैन भने हामी गर्व गर्छौँ। तर समस्यालाई कसरी पन्छ्याउने, अप्ठ्यारोलाई कसरी सहज बनाउने, गाह्रोलाई कसरी सहजको बाटो देखाउने बाटोतिर चाहिँ हामी लाग्दैनौँ भने परमेश्वरमा हामी मूल्यवान हुन सक्दैनौँ। हामी चाहिँ परमेश्वरमा, परमेश्वरको वचन चाहिँ रोमी 8:1 चाहिँ के भन्छ भने क्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। प्रभु येशू क्रिस्टमा भएको मानिसलाई कुनै पनि खराब, अप्ठ्यारो समस्या कुराहरू छैन भनेर यहाँ भन्दछ। तर हामी चाहिँ परमेश्वरको वचनभित्र, परमेश्वरको शिक्षाभित्र, परमेश्वरको आज्ञाभित्र छौँ कि छैनौँ, यो कुरा चाहिँ आज तपाईँ र मैले जाँच्नु पर्दछ। म आजको यो खण्ड, यो वचनदेखि तपाईँहरूलाई म यो उत्साह, यो प्रोत्साहन गर्न चाहन्छु कि तपाईँ र म चाहिँ परमेश्वरमा मूल्यवान छौँ। तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँ सानो हुनुहोस्, ठुलो हुनुहोस्, सम्पन्न हुनुहोस्, गरिब हुनुहोस्, तर तपाईँ र परमेश्वर बिचको सम्बन्ध चाहिँ कस्तो छ? तपाईँ र परमेश्वर बिचको सम्बन्ध चाहिँ कस्तो छ? त्यसले चाहिँ तपाईँलाई परमेश्वरप्रतिको मूल्याङ्कन, मूल्य त्यहाँबाट हेरिनेछ। त्यसैले परमेश्वरमा हामी चाहिँ धेरै मूल्यवान छौँ। त्यसैको कारण हामी मूल्यवान व्यक्तिले चाहिँ परमेश्वरले त तपाईँ र मलाई कति मूल्यवान छ भनेर तपाईँ र मलाई त्यो विश्वास, तपाईँ र मलाई त्यो विश्वासको छाप, त्यो विश्वासको कुरा उहाँ बोल्नुभएको छ भने आज तपाईँ र मैले चाहिँ त्यो परमेश्वरले दिनुभएको विश्वास र मूल्यवान जीवनलाई कसरी निर्धारण गर्ने है, यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्दछ है। यो कुरामा चाहिँ तपाईँ र मैले एकदमै हामीले कोसिस गर्नुपर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ है। हामीले चाहिँ परमेश्वरमा हामी मूल्यवान बन्नको निम्ति चाहिँ परमेश्वरप्रतिको विश्वास हामीमा हुनुपर्दछ, अनि मात्र हामी मूल्यवान हुन सक्छौँ। त्यो विश्वास जबसम्म हामी परमेश्वरको आवाज सुनेका थिएनौँ, यदि हामीले सुनेको थिएनौँ भने त्यो विश्वास हामीसँग हामी सुनिसकेका छौँ, मलाई यो विश्वास छ हामी परमेश्वरमा मूल्यवान छौँ। अब हामीलाई कुनै कुराको अभाव, कमी, गाह्रो, अप्ठ्यारोको कुराहरू छैन कि क्रिस्ट येशूमा भएकालाई दण्डको आज्ञा छैन। हामी यहाँबाट स्पष्ट हामी हुन सक्छौँ। अनि मलाई यो विश्वास छ, यो वचनद्वारा हामी सबैजनालाई आशिष मिलेको होस्। धन्यवाद सबैजनालाई। जय मसीह।